जीवनमा आइपर्ने दुःखको पीडालाई सहन गर्न गाह्रै हुन्छ, यसलाई दबाउन सकिँदैन। त्यसैले सिगमन्ड फ्राइडले भनेका थिए, यसलाई व्यक्त गर्नुपर्छ, यसलाई दबाउन सकिँदैन। दबाउन खोजियो भने यो मर्दैन, जिउँदै गाडे जस्तो हुन्छ र यसले झन् नराम्रो रूप लिएर बाहिर निस्किन्छ। यसलाई व्यक्त गर्ने तरिकाहरू। नम्बर 1, कागजमा आफूले कस्तो फिल गरेको छ, कस्तो भावना भइरहेको छ सम्पूर्ण लेख्ने। नम्बर 2, घर पालुवा जनावर तथा प्रकृतिमा सम्पूर्ण कुरा व्यक्त गर्ने। नम्बर 3, आफूलाई विश्वास गर्ने, जजमेन्ट नगर्ने र अरूलाई नसुनाइदिने मान्छेहरूलाई सम्पूर्ण कुरा, सम्पूर्ण फिलिङ र भावना सुनाइयो भने पनि यसको पीडा कम हुन्छ। नम्बर 4, भगवानलाई जस्ताको तस्तै सुनाइयो, भगवानसँग कुरा गर्ने, भक्ति भाव राख्ने गरियो भने पनि यो भाव कम भएर जान्छ। त्यसै गरी दिनमा 2 पटक आफ्नो धर्म अनुसार हरे कृष्ण राधे कृष्ण ओम नमः शिवाय जस्ता मन्त्र कम्तीमा 21 पटक र बढीमा 108 पटक जाप गर्न सकियो भने पनि यो भाव क्रमशः कम हुँदै जान्छ।